तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। डिजिटल अर्थतन्त्रको विस्तार आधार निर्माण गर्न उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्न लागि अर्थमन्त्रीको भनाई। अवधिभर आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा। सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडेका जटिलताहरूलाई समाधान गर्ने प्रयास गरिरहेको गृहमन्त्रीको दावी। सम्पूर्ण सरोकारवालासँग छलफल गरिरहेको भनाई। दुई दिनभित्र कार्यविधि बनाउने सहकारी छानबिन समितिको पहिलो बैठकको निर्णय। सहमतिको आगामी बैठक शुक्रबार बस्ने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिए पदबाट राजीनामा। नयाँ सरकार नबन्नुजेल कार्यवाहक प्रधानमन्त्रीका रूपमा कार्यभार जारी राख्न राष्ट्रपति मुर्मुको आग्रह। टी20 विश्वकप 2024मा भारतले पहिलो खेलमा बुधबार आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दै। खेल नेपाली समयअनुसार राति 8:15 बजेबाट सुरु हुने। अर्थमन्त्री वर्षमान पुनले डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको बताएका छन्। बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 को विनियोजन बजेटको विषयमा भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले आर्थिक वृद्धिका संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास गरी डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको स्पष्टीकरण दिएका हुन्। उनले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन र क्षमता वृद्धि गरी बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा गरिएको बताए। उनले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा दुई चरणमा काम गर्ने, विकास आयोजना सम्बन्धी तर्जुमा कानून बनाउने, बजेट कार्यान्वयन कार्ययोजना असार मसान्तसम्ममा तयार गर्ने योजना रहेको बताए। अर्थमन्त्री पुनले बजेट कार्यान्वयनको लागि आवश्यक कार्यविधि मापदण्ड निर्देशिका साउन मसान्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन हुने विश्वास गरिएको बताए। उनले विगतका सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिन्दो विश्व अर्थतन्त्र र नेपालको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्य रहेको बजेटको बताए।
कुनै वस्तु पैठारी गर्दा लाग्ने महसुल कुन वर्षको आर्थिक ऐनबाट तोकिएको हो भन्ने विषय यकिन गर्न विगतका धेरै आर्थिक ऐनहरू हेर्नुपर्ने हुन्छ। तसर्थ पैठारी हुने सम्पूर्ण वस्तुमा लाग्ने भन्सार महसुल दर र महसुल छुट सुविधाहरूलाई छुट्टै ऐनबाट नै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरिएको हो। आर्थिक ऐनमा भएका भन्सार महसुल सम्बन्धी प्रावधानहरू तथा भन्सार ऐन 2064 र नियमावलीमा रहेका महसुलसँग सम्बन्धित व्यवस्थाहरूलाई एकीकृत गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरी सम्मानित संसदमा पेश गरेको छु। साल बसाली आर्थिक ऐनबाट यस विधेयकका प्रावधानहरूमा आवश्यकता अनुसार संशोधन र परिमार्जन हुँदै जाने बेहोरा समेत सम्मानित सदनमा जानकारी गराउँदछु। धन्यवाद।
उनले सरकारले ल्याएको बजेटको आकार ठूलो र महत्वाकांक्षी भयो भन्ने सांसदहरूको भनाइमा कुनै आधार र तर्क नभएको बताए। उनले बजेटको आकार आर्थिक वृद्धिको लक्ष्यका विषयमा सांसदहरूले पूर्वाग्राही भएर हचुवाको टिप्पणी गरेको बताउँदै अर्थतन्त्रको कार्यदिशा निजी क्षेत्रसँगको समन्वयनमा निजी क्षेत्रको मनोबल बढाउने भएकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी ल्याएको दावी गरे। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने प्रयास गरिरहेको बताएका छन्। बुधबार काठमाडौँमा नागरिकता र नागरिकता सम्बन्धी विषयवस्तुमा छलफल तथा अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सम्पूर्ण सरोकारवालासँग छलफल गरी छलफलबाट आएका विषयहरूलाई समावेश गर्न सके नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान सकिने बताए। उनले निकट भविष्यमा नै नागरिकता सम्बन्धी देखिएका समस्याहरूलाई सम्बोधन कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व र जिम्मेवारी भएको बताए। उनले आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू सच्याउन जरुरी रहेको बताए।
मन्त्रालयले कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरेर त्यो छलफलबाट आएका निचोडहरूलाई, त्यो छलफलबाट निस्किएका विषयहरूलाई समावेश गर्न सकियो भने नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने उद्देश्य राखी यो छलफलको आयोजना गरिएको हो। निकट भविष्यमा नै यसमा देखिएका जटिलताहरूलाई सम्बोधन गर्ने गरी कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व हो, जिम्मेवारी हो र विशेष गरेर गृह मन्त्रालयको पहिलो दायित्व र जिम्मेवारी हो। यो दायित्व र जिम्मेवारीको बोध गरेर नै हामी यहाँहरू समक्ष जोडिन चाहन्छौँ।
उपप्रधानमन्त्री लामिछानेले कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधारहरू धेरै रहेको बताए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले बजेटमा लिएको 6% आर्थिक वृद्धिको लक्ष्यको आधार नभएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटबारे छलफलमा भाग लिँदै उनले अर्थमन्त्री वर्षमान पुनले 6% आर्थिक वृद्धि दर हुन्छ भनेर गर्नुभएको दाबीको आधार माग गरेका हुन्। उनले संसदमा धेरै उथलपुथल भएको भन्दै 6-8 महिनापछि आफैले काँध हाल्नुपर्ने हुन सक्ने टिप्पणी गर्दै बजेटबारे अर्थमन्त्रीलाई प्रश्न मात्रै गर्दा जोगिने अवस्था नरहेको बताए। उनले मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको स्पष्ट जवाब अर्थमन्त्रीले दिनुपर्ने बताए।
6% को आर्थिक वृद्धि हुन्छ भन्ने कुराको प्रक्षेपण दाबी गर्नुभएको छ। अघिल्लो वर्ष पनि ठिक त्यस्तै दाबी थियो, 4% भन्दा कम रह्यो। यो वर्ष हाम्रा विकास साझेदार, चाहे त्यो एसियाली विकास बैङ्क होस्, चाहे त्यो आइएमएफ होस्, अरू पनि विकास साझेदारहरूले सरदर यो कसैले 4, कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक वृद्धि दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर गरिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ।
महामन्त्री थापाले बजेटमा राजस्वको अनुमान 14 खर्ब 19 अर्ब राखिएको र लिएको लक्ष्य सबैभन्दा उच्च वृद्धि हुनुपर्ने बताए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले 2 दिनभित्र कार्यविधि बनाउने निर्णय गरेको छ। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको समितिको बैठकले 2 दिनभित्रमा समितिको कार्यविधि बनाएर अर्को बैठकमा पेश गर्ने निर्णय गरेको हो। कार्यविधिको मस्यौदा बनाउने जिम्मेवारी समिति सचिवालयलाई दिएको छ। समितिको पहिलो बैठक सभामुख देवराज घिमिरेको समेत उपस्थितिमा बसेको थियो। बैठकमा सभामुख घिमिरेले प्रतिनिधि सभाबाट पारित समितिको कार्यदेश, राजनीतिक दलहरूका बीचमा भएको सहमति कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज समिति सभापति सूर्य थापालाई हस्तान्तरण गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति थापाले तोकिएकै समयमा अनुसूचीभित्रका सहकारीहरूमा केन्द्रित भएरै काम सम्पन्न गर्ने गरी छलफल भएको जानकारी दिए। उनले समिति सदस्यहरूले 3 महिनाभित्र अहोरात्र काम गरेर भए पनि काम सक्ने प्रतिबद्धता व्यक्त गरेको भन्दै समितिको प्रतिबद्धता पनि त्यही रहेको बताए।
अवधि काउन्टडाउन हुन्छ। त्यसो भएको हुनाले अब यो 7 महिना के अरे 7 दिन चाहिँ अगाडि जुन हामीलाई बैठक बस्न समय लाग्यो, यो आन्तरिक व्यवस्थापनदेखि हाम्रा आफ्नै पनि निर्धारित कार्य व्यस्तता थिए, ती चाहिँ हामीले यताउता गर्न सक्दैनथ्यौँ। म आफै राजधानी बाहिर थिएँ, प्युठानमा थिएँ, गुल्मीमा थिएँ। त्यसो भएको हुनाले आजदेखि हाम्रो काम प्रारम्भ भएको छ र 3 महिना पनि आजदेखि प्रारम्भ भएको छ। समितिका सबै मान्य सदस्यज्यूहरूले हामीले 3 महिनाभित्र यो काम सम्पन्न गर्नुपर्छ, अहोरात्र काम गरेर पनि सम्पन्न गर्नुपर्छ भन्ने त्यो प्रतिबद्धता राख्नु भएको छ।
बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै समिति सदस्य ईश्वरी देवी नेउपानेले 3 महिनाभित्रै काम सम्पन्न गर्नका लागि रात दिन नभनी काम गर्ने समझदारी भएको बताउँदै आफूहरू कुनै पनि बहानामा समय थप गर्ने पक्षमा नरहेको स्पष्ट पारे।
बाट थियौँ। आज हामी सहकारीको मिटिङ बसिसकेपछि त्यो जुन सहकारी पीडितको बचतकर्ताहरूको रकम फिर्ता विशेष समिति बनेको छ नि, त्यसको सदस्य, त्यो परिवारको सदस्य भएका छौँ। अनि त्यो परिवारको सदस्यको गार्जेनको रूपमा चाहिँ हामीले हाम्रो सूर्यबहादुर थापाजी हुनुहुन्छ। त्यसले गर्दा हामी सबै एउटै परिवारका हौँ।
यसकारण यसमा हाम्रो डिफ्रेन्स चाहिँ छैन भनेर हामीले प्रतिबद्धता पनि जनाएका छौँ।
समिति सदस्य लेखनाथ दाहालले कार्यदेशको मातहतमा बसेर समयभित्रै काम पूरा गर्ने बताए। उनले समितिले गर्ने कामहरू सर्वसम्मत निर्णयको आधारमा हुने बताए।
लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ। त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ, एउटा निर्णय प्रक्रियामा हुन्छ। अब होइन, टिओआरको मातातमा बसेर सहकारी जो समस्या जो छ त्यो समस्या के हो र समाधानका उपायहरू के हुन्छन् भनेर हामीले के गर्छौँ, अब प्रतिवेदन तयार गर्छौँ र सिफारिस गर्छौँ। सहकारी ठगहरूलाई कारवाहीको निम्ति सिफारिस होइन, सहकारी पीडितहरूलाई चाहिँ कमसेकम न्याय निरूपण गर्नको लागि चाहिँ हामीले सिफारिस गर्छौँ।
समिति सदस्य शिशिर खनालले पनि तोकिएको समय 3 महिनाभित्रै काम सम्पन्न गरिने बताए। उनले आफूहरूले जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएको पनि बताए।
समितिको ड्राफ्ट कार्यविधि बनाउनको लागि सचिवालयलाई जिम्मा दिएको छ र स्पिरिट चाहिँ आज जे मान्य सदस्यहरूले जुन स्पिरिटमा आज कुरा राख्नु भएको छ त्यसले 3 महिनाभित्र अझै सकिन्छ भने चाँडो गरौँ भन्ने स्पिरिट चाहिँ आज देखिन्छ।
समितिको 3 महिनाको समय आज पहिलो बैठक बसेको दिन प्रतिदिनदेखि प्रारम्भ हुने जनाइएको छ। समितिको आगामी बैठक शुक्रबार बस्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि एकत्रित भएर लाग्न विश्व समुदायलाई आह्वान गरेका छन्। विश्व वातावरण दिवसको अवसरमा राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो आह्वान गरेका हुन्। उनले विश्वव्यापी उष्णताको बढ्दो प्रभावबाट तीव्र रूपमा हिम श्रृङ्खला र हिमतालहरूमा आएको परिवर्तनले तल्लो तटीय क्षेत्रमा बाढी, पहिरो लगायतका प्रकोपहरू बढेको बताए। उनले विपदका कारण तल्लो तटीय क्षेत्रका बासिन्दाका लागि आधारभूत जीवनयापनका चुनौतीहरू थपिएको बताउँदै जलवायु परिवर्तनको उच्च जोखिममा रहेका नेपाल लगायत अन्य पर्वतीय मुलुकहरू एउटा विश्वव्यापी सङ्कटको भुमरीमा फसेको उल्लेख गरे। उनले जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि अब ढिला गर्ने समय नरहेको जिकिर गरे। उनले उच्च श्रृङ्खला नदी प्रणालीलाई जीवन्त राख्दै हिमाल, पहाड, तराई क्षेत्रमा जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित किसिमको सम्बोधन हुनुपर्ने बताए।
जलवायु परिवर्तनबाट परेका असरलाई एकीकृत र सन्तुलित रूपमा सम्बोधन हुनेछ। आज हामी विश्व वातावरण दिवसको यस अवसरलाई जीवन, समृद्धि र आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन गइरहेका छौँ। यो एउटा प्रतीकात्मक इसारा हो जसले भावी पुस्ताहरूका लागि वातावरण संरक्षण गर्ने हाम्रो अटल समर्पणलाई झल्काउँछ।
राष्ट्रपति पौडेलले विश्व वातावरण दिवसको अवसरलाई जीवन समृद्धि, आशाको शक्तिशाली प्रतीकको रूपमा बिरुवा रोपेर मनाउन आग्रह गरेका छन्। उपसभामुख इन्दिरा राणाले विद्युतीय सामग्रीको प्रयोग बढाउन आह्वान गरेकी छन्। बुधबार विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आग्रह गरेकी हुन्। उनले जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढिरहेको भन्दै असर न्यूनीकरणका लागि सबैले पहल गर्न आवश्यक रहेको बताए। उनले अहिले हिमालमा हिउँ पर्न छाडेको, हिमालहरू पहाड बन्दै गएको, उर्वरा शक्तिमा ह्रास आउनुले जलवायु परिवर्तनको असर कस्तो छ भन्ने अनुमान गर्न सकिने बताए।
जुनेली रात हामी देख्थ्यौँ, अहिले त्यो कालो यी उत्सर्जनहरूले चाहिँ ढाकेका छन्। अनि यो हिन्दीमा पनि छ नि, निले तले के गगन भन्छ, तलामा चाहिँ हाम्रो त्यो निलो गगन देख्ने ती तालहरू अब हामी देख्न सक्दैनौँ। त्यसले गर्दा we should right now we do action. अहिले हाम्रो हरेक दिनचर्यामा हामीले क्लाइमेट चेन्जको एक्सन गर्नुपर्छ। हाम्रा किचनहरूबाट चाहिँ इलेक्ट्रोनिक ओभनहरू सुरुवात गरेर हामीले यी उत्सर्जनहरूलाई चाहिँ हामीले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गरेर लानुपर्छ।
त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले विकासको नाममा जलवायु प्रतिकूल संरचना बनाउनेहरूसँग सरकारले क्षतिपूर्ति भराउनु पर्ने बताएका छन्। उनले वातावरण विनाश र त्यसले निम्त्याउन सक्ने जलवायुजन्य विपदका बारे सजग र सतर्क नहुने हो भने भविष्यमा हाम्रा विकासले विपद निम्त्याउने चेतावनी दिए। उनले राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनातर्फ इङ्गित गर्दै उहाँले परिणाम निकाल्न नसक्नेहरूसँग वातावरण विनाश गरे बापतको क्षतिपूर्ति माग्नुपर्ने दावी गरे।
डेभलपमेन्ट रङ्सको लागत लिने बेला भयो, हिसाब लिने बेला भयो। डेभलपमेन्ट रङ्सहरू मेलाम्ची हेर्नुहोस् त, मेलाम्चीमा मेलको चाहिँ डेभलपमेन्ट रङ, डेभलपमेन्ट मिस्टेकको कारणले जति पैसा खनाए पनि पानी नआउने भएको छ।
त्यसको हिसाब लिने कि नलिने, त्यसलाई कारवाही गर्ने कि नगर्ने, त्यसको निर्णयकर्ताले ठेगान लाउने कि नलाउने, आजको दिनमा सम्झिनु पर्ने धेरै छ। यो सबै चेतना हामी सबैमा रहोस्।
उनले नेपाल वातावरणीय न्यायमा अहिले जलवायु न्यायको चरणमा प्रवेश गरेको बताए। चुरे तथा वनजंगल संरक्षणका लागि सप्तरीबाट 25 दिन पैदल यात्रा गरेर काठमाडौँ आएका नागरिकहरूले सरकारले चुरे संरक्षणमा राज्यले बेवास्ता गरेको आरोप लगाएका छन्। 14 दिन यता काठमाडौँ लक्षित आन्दोलन गरिरहेका उनीहरूले अहिलेसम्म सरकारले कुनै चासो नदिएको गुनासो गरे। माइतीघरमा बुधबार आन्दोलनका क्रममा उनीहरूले विश्व वातावरण दिवसको दिन सरकार र राजनीतिक दलका नेताहरूले विभिन्न प्रतिबद्धता जनाए पनि झुटो मात्रै भएको बताए। वातावरणको संरक्षण गर्नुपर्छ भन्ने तर चुरे संरक्षणका लागि 14 दिन यता काठमाडौँमा प्रदर्शन गरिरहेको प्रदर्शनकारीहरूको आवाज सरकारले नसुनेको बताए। उनीहरूले स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारलाई चुरे संरक्षणका लागि बारम्बार आग्रह गरेको भए पनि सरकारले आफूहरूको आवाज नसुनेको चुरे तथा वनजंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताए। उनले चुरे तथा वनजंगल संरक्षण अभियान एकजनाको मात्र अभियान नभएकाले सबै मिलेर चुरे संरक्षणमा लाग्नुपर्ने बताए।
मधेसमा गएर खोलाहरूमा हेर्नु, दिनदहाड तपाईँको अवैध उत्खनन भइराखेको छ, चुरे मासिराखेको छ, वन विनाश हुँदैछ, कतै डडेलो लाग्या होला, तर उहाँहरू मौन बसिराख्नु भएछ। त्यो उहाँहरूको दोहोरो चरित्र हो। एकातिर प्राकृतिक स्रोत साधन सम्पदाको कुरा गर्ने, बजेट विनियोजन गर्ने, कार्यकर्तालाई पाल्ने र अर्कोतिर त्यही कुराको संरक्षणका निम्ति आम जनता आवाज उठाउँदा उहाँहरूले नसुनिदिनेको मतलब यो दोहोरो चरित्र हो। यो दोहोरो चरित्र यो देशका सम्पूर्ण नागरिक, सम्पूर्ण दलका नेता कार्यकर्ताहरूले बुझ्दैछन्। अब बेला आएको छ। यो कुनै दलगत मुद्दा होइन, यो अघि नै भने यो सिङ्गो मानव जातिकै मुद्दा हो। यदि हामीहरूले समयमा यो पर्यावरणलाई संरक्षण गराउनका निम्ति आवाज उठाएनौँ, संरक्षण गर्न सकेनौँ भने आज मात्र तराई मरुभूमि मात्रै हुँदैन, तराई मरुभूमि हुन्छ भने त्यसको असर हिमालसम्म पुग्ने पर्ने हो।
चुरे तथा वन जंगल संरक्षण अभियानको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले चुरे संरक्षणका लागि आन्दोलनरत पक्षहरूको आवाज सरकारले नसुन्नु दुःखको कुरा भएको बताए। उनले पर्यावरण जलवायु परिवर्तनका बारेमा कोही पनि संसदमा नबोल्नु र सरकारले व्यवस्था गर्नु दुःखको विषय भएको बताउँदै चुरे दोहन गर्नका लागि बजेट ल्याइने तर संरक्षणका लागि केही नभएको जिकिर गरे।
कुरादेखि लिएर थुप्रै कुराहरू 12-13वटा माग लिएर उहाँहरूले फेरि 14 दिनसम्म यहाँ धरना गर्नुभयो। 25 दिन हिँडेर आउनुभयो, 14 दिन यहाँ धरनामा बस्नुभयो। सरकार अहिलेसम्म सुनिरहेको छैन। त्यो आवाजलाई सरकारले पनि सुनेन र सबै पार्टीका सांसदहरू सदनमा हुनुहुन्छ। त्यत्रो ठुलो सदनभित्र पर्यावरणका बारेमा, क्लाइमेट चेन्जका बारेमा, चुरे जोगाउने बारेमा, चुरेको दोहन गर्ने बारेमा बजेटमा कुरा आउँछ बरु, तर चुरेलाई संरक्षण गर्ने त्यहाँको अहिले पुरा मधेस सुक्खा क्षेत्र घोषणा हुँदैछ, मतलब त्यस्तो समस्या छ।
उनले सरकारले वातावरण दिवसको दिन नै चुरे संरक्षण कर्मीहरूको आवाज नसुनी भाषणमा सीमित हुने काम गरेको बताए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल, सरकारका मन्त्रीहरू, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको फोटो प्लेकार्डमा राखेर सरकार र नेताहरू हराएको सांकेतिक विरोध गरेका छन्। उनीहरूले 25 दिन हिँडेर 14 दिन धरनामा सरकार कता भन्ने जस्ता प्लेकार्ड बोकेर विरोध जनाएका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले असार 1 गतेदेखि आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीहरूले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिएका हुन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव पुरुषोत्तम रेग्मीले क्रसर खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको उत्पादन तथा बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने चेतावनी दिए। 2079 वैशाख 11 गते बसेको मन्त्री परिषद बैठकले ढुङ्गो, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धमा आवश्यक पर्ने कानूनको मस्यौदा मन्त्रालयले सम्वत 2079 साल फागुन 15 भित्र मन्त्री परिषदमा पेश गर्ने, कानुन नबनेसम्म निर्माण कार्यमा प्रयोग हुने ढुङ्गा, गिटी, बालुवाको उपलब्धता निरन्तर रूपमा गर्न सम्मानित सर्वोच्च अदालतको आदेश, वातावरणीय संवेदनशीलता, विकास निर्माणको काममा निर्माण सामग्रीको सहज र नियमित आपूर्ति व्यवस्था लगायतका व्यवहारिक पक्ष र सम्बन्धित सरकारवालाहरूको सरोकारलाई समेत मध्यनजर गरी मन्त्रालयले मापदण्डको पुनरावलोकन गर्ने, दर्ता नभई सञ्चालनमा रहेका र कुनै आयोजना विशेषका लागि सञ्चालन गरिएका तर उक्त आयोजना सम्पन्न भए पश्चात पनि सञ्चालनरत रहेका क्रसर उद्योगहरू बन्द गर्ने, संलग्न ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी दोस्रो संशोधन मापदण्ड 2079 स्वीकृति गर्ने, दर्ता भई सञ्चालनमा रहेका तर मापदण्ड लगायतका कारण नवीकरण हुन नसकेका क्रसर उद्योग हकमा ती उद्योगबाट कानुन बमोजिम लाग्ने कर, दस्तुर शुल्क लगायतका राजस्व लिई 2080 असार मसान्तसम्म यथावत रूपमा सञ्चालन गर्ने र उल्लेखित विषय तथा सम्बन्धित मापदण्डमा लेखिएका प्रावधानहरू कार्यान्वयनका मन्त्रालयले सम्बद्ध निकायहरूमा परिपत्र गर्ने निर्णय गरेको थियो। उक्त निर्णयहरू हालसम्म कार्यान्वयनमा नआएको भन्दै महासचिव रेग्मीले आफूले सरकारलाई बारम्बार निर्णय कार्यान्वयनका लागि ताकेता गर्दा समेत कार्यान्वयन हुन नसकेको भन्दै निर्णयहरू कार्यान्वयन नभएसम्म उद्योगहरूको ताला चाबी सरकारलाई बुझाएर उद्योगहरूमा भएका सवारी, मेसिन, औजार, हेभी इक्विपमेन्ट तथा कार्यरत मजदुरहरू समेत राजमार्गमा राखी विरोध प्रदर्शन गर्ने बताए।
1 गतेदेखि हाम्रा देशभरका सम्पूर्ण क्रसर खानी तथा बालुवा उद्योगहरूको उत्पादन तथा बिक्री वितरण कार्य ठप्प गरी अनिश्चितकालको लागि बन्द गर्ने र हाम्रा उद्योगहरूको ताला चाबी सरकारलाई बुझाएर उद्योगहरूमा भएका गाडी, मेसिनरी, औजार, हेभी इक्विपमेन्ट तथा कार्यरत मजदुरहरू समेत राजमार्गमा राखी विरोध प्रदर्शन गर्ने निर्णय भएको बेहोरा समेत जानकारी गराइन्छ। नोट: नेपाल सरकारबाट कार्यान्वयन नभएको मन्त्री परिषदको मिति 79/10/11 को निर्णय प्रतिलिपि यसै साथ संलग्न गरिएको बेहोरा पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। अब यो प्रेस विज्ञप्तिको विषयमा अब हाम्रो यसमा म अहिले फ्लोर ओपन गरेर पत्रकार मित्रहरूलाई म क्वेसन सोध्नलाई जानकारी गराउनेछु।
क्रसर व्यवसायीहरूले लामो समयदेखि नवीकरण नभएकोमा क्रसर बालुवा प्रशोधन तथा खानी उद्योगहरूले नेपाल सरकारलाई तिर्नुपर्ने कर दस्तुर तिर्न तयार भएको बताउँदै कर दस्तुर लिने व्यवस्था मिलाई उद्योगहरू नवीकरण गर्न सम्बन्धित मन्त्रालयहरूलाई ध्यान आकर्षण गराएको छ। सफा हिमाल अभियान 2024 अन्तर्गत 11 टन फोहोर, 4वटा मानव शव र एक अस्थिर पञ्जर सङ्कलन गरिएको छ। बुधबार नेपाली सेनाले काठमाडौँमा समापन समारोहको आयोजना गर्दै यसबारेमा जानकारी गराएको हो। समापन समारोहलाई सम्बोधन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले प्रतिकूल मौसम तथा विषय परिस्थितिका बावजुद यस अभियानको दौरान करिब 11 टन फोहोर साथसाथै बेवारिसी अवस्थामा रहेका 4वटा मानव शव र एक अस्थिर पञ्जर सङ्कलन गरिएको बताए। उनले 55 दिनसम्म सञ्चालित अभियानमा अभियानका कति मात्रामा फोहोर सङ्कलन भयो भन्ने कुराले मात्र अभियानको महत्त्व उजागर गर्न नसक्ने बताए। उनले अभियानको सञ्चालन पूर्व र सञ्चालन पश्चात भएका केही उपलब्धिहरूले अन्तर्राष्ट्रिय रूपमा नेपाली जनताले प्रकृति तथा पर्यावरण संरक्षण सम्बन्धमा जनाएको प्रतिबद्धताप्रति पनि इङ्गित गरेको बताए।
55 दिनसम्म सञ्चालित यस अभियानमा कति मात्रामा फोहोर सङ्कलन भयो भन्ने कुराले मात्र यो अभियानको महत्त्व पक्कै पनि उजागर गर्दैन। यसले त मैले भन्न खोजेको सुरुवात मात्र गरेको हो। यस अभियानको सञ्चालन पूर्व र सञ्चालन पश्चात भएका केही उपलब्धिहरूले अन्तर्राष्ट्रिय रूपमा हामी नेपाली जनताले प्रकृति तथा पर्यावरण संरक्षण सम्बन्धमा जनाएको प्रतिबद्धताप्रति पनि इङ्गित गरेको छ।
प्रधान सेनापति शर्माले झन्डै 1 लाख फौज भएको देशले 10,000 फौजलाई वातावरण संरक्षणमा प्रयोग गर्नु उदाहरणीय काम भएको बताए। कलाकारहरूले जाति विभेद अन्त्य हुनुपर्ने बताएका छन्। नेपाली चलचित्र पूजा सार्की हेरेपछि कलाकारहरूले यस्तो बताएका हुन्। उनीहरूले जाति विभेदले समाजमा विभिन्न दुर्घटना निम्त्याएको भन्दै यस्ता विभेदहरूको अन्त्य गरेर अघि बढ्न जरुरी रहेको बताए। उनीहरूले चलचित्र पूजा सार्कीले पनि समाजमा हुने विभेदका बारेमा उजागर गरेको र सबैले एकपटक हेर्नुपर्ने चलचित्र रहेको बताए। चलचित्र हेरिसकेपछि अभिनेत्री वसुन्धरा भूषालले चलचित्रमा समाजका कुरीति विभेदका विषयवस्तुहरू गहन ढंगले प्रस्तुत गरिएको बताइन्। अभिनेता रमेश उप्रेतीले पुजार सार्की एकदमै उत्कृष्ट चलचित्र रहेको भन्दै चलचित्रको विषयवस्तुले समाजको कथा भनेको बताए। उनले कलाकारहरूको अभिनय र चलचित्रले समाजमा एउटा किसिमको सन्देश दिएको बताए।
चलचित्र पनि पिन ड्रप साइलेन्स सबले हेऱ्यो, अन्तिममा राम्रो आँखाबाट आँसु पनि आयो र एउटा क्रान्ति ल्याउन धेरै गाह्रो पनि हुन्छ। सत्य कुरालाई असत्यलाई सत्य ल्याउन सकिन्छ, सत्यलाई असत्यमा लान धेरै गाह्रो हुन्छ। अति नै राम्रो भएको छ यो चलचित्र। सम्पूर्ण दर्शकहरूले चाहिँ यो चलचित्र चाहिँ हेर्नै पर्छ। खालि रोमान्स यताउता त्यस्तो मात्रै हेर्ने होइन, यो चलचित्र चाहिँ सबैले हेर्नुपर्छ।
पुजार सार्की जस्तै रहेछ। पुजार सार्कीको मेन हिरो उहाँ हुनुहुँदो रहेछ, अरू सबैजना सपोर्टिङ क्यारेक्टर हुनुहुँदो रहेछ। किनभने उहाँले जुन कल्पना गर्नुभयो, जुन परिकल्पना गर्नुभयो, यस्तो विषय उत्थान गर्नुभयो कि म त टुवाई परेँ।
चलचित्र पुजार सार्की सिनेमामा पुजार सार्कीमा जातीय विभेदको मुद्दालाई उठाइएको छ। चलचित्र ज्येष्ठ 10 गतेबाट प्रदर्शनमा आएको थियो। देश राउतको निर्देशनमा तयार पुजार सार्कीमा आर्यन, प्रदीप र पल शाह सहित अञ्जना बराइली, परीक्षा लिम्बू, प्रेम सुब्बा, लोकेन्द्र लेखक, मोहन निरौला, सुभाष गजुरेल, तारा शर्मा, विद्या कार्की, शङ्कराचार्य लगायत कलाकारको अभिनय छ। बुधबार शेयर बजारको परिसूचक नेप्सेसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 5.58 अङ्कले घटेको छ। अघिल्लो दिन 6.22 अङ्क बढेको थियो। अघिल्लो दिन 4 अर्ब 8 करोडको कारोबार भएकोमा आज 3 अर्ब 99 करोडमा खुम्चियो। कुल 83 कम्पनीको मूल्य बढ्दा 158 को घट्यो भने 6 को स्थिर रह्यो। माइक्रोफाइनेन्स क्षेत्रको सूचक 1.31% 60 अङ्क बढ्यो। माइक्रोफाइनेन्स बाहेक उत्पादन समूह 28 र फाइनेन्स सूचक 2 अङ्क बढे। बैंकिङ 7, विकास बैंक 12, होटल तथा पर्यटन 29, हाइड्रोपावर 16, जीवन बीमा 55, निर्जीवन बीमा 26, अन्य 11 र व्यापार समूह 31 अङ्क घटे। भगवती हाइड्रोको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। मनकामना स्मार्ट लघुवित्तको 9.8, माईखोला हाइड्रोपावरको 9.6, विजय लघुवित्तको 7.9, लक्ष्मी लघुवित्तको 7.6 तथा नाडेपको 7.3% मूल्य बढ्यो। अप्पर लोहोर खोला हाइड्रोको 5.5, रसुवागढी हाइड्रोपावरको 3.6, अप्पर सोलु हाइड्रोको 3.4% मूल्य घट्यो। कारोबार रकमका आधारमा NRN infrastructure, CDB hydropower, Sanima Maya hydropower, Pokhara finance र ग्लोबल आइएमई लघुवित्त क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पदबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री मोदीले आज राष्ट्रपति द्रौपदी मुर्मुलाई भेटेर आफ्नो राजीनामा बुझाएका हुन्। राष्ट्रपति मुर्मुले प्रधानमन्त्री मोदीले दिएको राजीनामा स्वीकृति गरेको र नयाँ सरकार नबनुन्जेल कार्यवाहक प्रधानमन्त्रीका रूपमा कार्यभार जारी राख्न भनेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। लोकसभा निर्वाचनले ताजा जनादेश दिएपछि मोदीले राजीनामा दिएका हुन्। लोकसभा निर्वाचनमा मोदीको दल भारतीय जनता दल भाजपा स्वयं बहुमत प्राप्त गर्न चुके पनि भाजपा नेतृत्वको एनडीए गठबन्धनले भने बहुमत प्राप्त गरेको छ। गठबन्धनको समर्थनमा मोदीले यही शनिबार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदको शपथ लिने सम्भावना रहेको जनाइएको छ। 543 सदस्यीय लोकसभामा बहुमतका लागि कम्तीमा 272 सिट चाहिनेमा भाजपा एक्लैले 240 सिट मात्र जितेको छ भने एनडीए गठबन्धनले 292 सिट जितेको छ। उता विपक्षी इन्डिया गठबन्धनले 234 सिट जितेको छ, जसमा कंग्रेस एक्लैले 99 सिट जितेको छ भने समाजवादी पार्टीले 37 सिट जितेको छ। सरकार गठनका लागि एकातिर भाजपाले आफ्नो गठबन्धनका सहयोगी दलहरूसँग संवाद सुरु गरेको छ भने निर्वाचनमा उत्साहजनक नतिजा हात पारेको विपक्षी इन्डिया गठबन्धन पनि सक्रिय भएको छ। एनडीए र इन्डियन गठबन्धन दुवैको आज दिल्लीमा बैठक बस्दैछ। अब खेल समाचार। टी20 विश्वकप 2024मा भारतले पहिलो खेलमा बुधबार आयरल्यान्डसँग न्युयोर्कमा प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। 2020मा यी दुई टोलीबीचको यो नवौं खेल हुनेछ। भारत र आयरल्यान्ड बीच हालसम्म भएका 8 मध्ये भारतले 7 खेल जितेको छ भने एक खेल रद्द भएको छ। 2020 विश्वकपमा दुवै टोली एकपटक भिडेका छन्, जसमा भारत विजयी भएको छ। भारतीय टोलीले सन् 2007मा एकपटक 2020 विश्वकप जितेको थियो भने आइरिस टोली 2009मा सुपर 8मा पुगेको थियो। 2020 विश्वकप 2022मा भारतीय टोली सेमी फाइनलमा पराजित भएको थियो भने आइरिस टोली सुपर 12बाट बाहिरिएको थियो। यस वर्षको सुरुमा भारतीय टोलीले 2020 म्याचको श्रृङ्खला खेलेको थियो, जसमा भारतले अफगानिस्तानलाई 3-0ले पराजित गरेको थियो। तर सबै भारतीय खेलाडी 2 महिनाको आइपिएल खेलेर फर्किएका छन् र अहिले लयमा छन्। आयरल्यान्डले मे 2024मा स्कटल्यान्ड विरुद्ध श्रृङ्खला खेलेको थियो। 4 खेलमा अपराजित रहँदै आयरल्यान्डले श्रृङ्खला जितेको थियो। यसअघि 3 खेलको श्रृङ्खलामा पाकिस्तानलाई पनि 1 खेलमा पराजित गरेको थियो। यद्यपि यो श्रृङ्खला पाकिस्तानले 2-1ले जितेको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। डिजिटल अर्थतन्त्रको विस्तार आधार निर्माण गर्न उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्न लागि अर्थमन्त्रीको भनाई। अवधिभर आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा। सरकारले कार्यविधि बनाएर नागरिकतासँग जोडेका जटिलताहरूलाई समाधान गर्ने प्रयास गरिरहेको गृहमन्त्रीको दावी। सम्पूर्ण सरकारवालासँग छलफल गरिरहेको भनाई। 2 दिनभित्र कार्यविधि बनाउने सहकारी छानबिन समितिको पहिलो बैठक निर्णय। समितिको आगामी बैठक शुक्रबार बस्ने। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिए पदबाट राजीनामा। नयाँ सरकार नबनुन्जेल कार्यवाहक प्रधानमन्त्रीका रूपमा कार्यभार जारी राख्न राष्ट्रपति मुर्मुको आग्रह। 2020 विश्वकप 2024मा भारतले पहिलो खेलमा बुधबार आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दै खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुने। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।